काठमाडौँका खुद्रा पसलमा प्याज प्रति किलो 150 रुपैयाँसम्म पर्छ, तर 100 रुपैयाँ प्रति किलो रहेको सरोकारवालाहरू बताउँछन्। अर्थात् आम उपभोक्तासँग 50 रुपैयाँ बढी लिएर प्याजमा कालोबजारी गर्नेहरू सक्रिय बनेका छन्। भारतले औपचारिक रूपमा नेपालमा प्याजको निर्यात नखोले पनि कालीमाटी बजारमा भने चीनको भन्दा भारतकै प्याज बढी मात्रामा भित्रिएको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार पुस 27 गतेसम्म भारतबाट 7,86,488 केजी प्याज भित्रिएको छ भने चीनबाट 5,26,000 केजी प्याज भित्रिएको छ। एक महिना अघि थोक मूल्य नै 250 रुपैयाँसम्म पुगेको भारतको प्याज हिजो आज 100 रुपैयाँमा आइपुगेको छ। चीनको प्याज भने 70 रुपैयाँमा झरेको छ, तर उक्त घटेको मूल्य अनुसार उपभोक्ताले पाएका छैनन्। कालीमाटी छेउकै खुद्रा बजारमा प्याजको प्रति केजी बजार मूल्य 130 रुपैयाँ कायम रहे पनि उपभोक्ता अनुसार 140 रुपैयाँसम्म फरक फरक भाउ छ।
अस्तिभन्दा धेरै सस्तो भएछ अहिले पहिलाभन्दा। अस्ति नै त अब 190 200तिर हो हामीले होइन, अहिले चाहिँ अलिक घटेको छ अस्ति नै भन्दा।
व्यवसायीहरूले 50% बढी मूल्य लिई 150 रुपैयाँसम्म असुलेका छन्। व्यापारीहरूले एक हप्ता अघि नै प्याज ल्याएको दावी गर्छन्, तर एक हप्ता अघि नै प्याजको मूल्य थोक बजारमा 110 रुपैयाँ थियो।
कालीमाटी बजारले 110 रुपियाँ तोकेको छ भन्ने मतलब त्यो बेच्ने हो नि त, उसले बेच्ने हो नि त। उसले कतिमा ल्याउँछ होला सोच्नु त। ल ठिकै छ, 100 रुपियाँमा ल्याउँछ अरे। उसले 100 रुपियाँमा ल्याउने, हामीलाई यहाँ 100 रुपियाँमा हामीलाई यहाँ आउँछ भने हामीले पनि त 110मा बेच्छ हो, बुझेँ होइन? ल भन्नु, अब कालीमाटी बजारबाट तपाईँले प्याज एक बोरा, प्याज दुई बोरा, आलु दुई बोरा बोकेर यहाँसम्म आउँदाखेरि गाडीले कति भाडा लिन्छ?
उपभोक्ता संरक्षण ऐन 2075 अनुसार अंकित मूल्य 20% भन्दा बढी मूल्य लिएमा कालोबजारी ठहरिन्छ। माग अनुसार बजारमा प्याज आपूर्ति भए पनि सरकारी अनुगमनको अभावले गर्दा प्याजको महँगीबाट बच्न उपभोक्तालाई हम्मे हम्मे परेको छ। क्यामेरामा कान्छु डङ्गोल र एमके श्रेष्ठको साथमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।